भौतिक निर्माण यहाँको भवन, शौचालय आदिमा निर्माणमा यसले सहयोग गरेको छ। बाल बगैँचा निर्माणको लागि बन्दीपुर गाउँपालिकाले सहयोग गरेको छ र साथसाथै त्यसको कम्पाउन्डिङ र बाल शौचालय र सेफ्टी लगायतका कामहरूमा पनि यसले सहयोग गरेको छ। एउटा महत्त्वपूर्ण सहयोग हामीले महसुस गरेका छौँ, त्यो भनेको विद्यालयको बस। हाम्रो विद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीहरू धेरै टाढाबाट, जुन अपायिक ठाउँबाट आउनुपर्ने अवस्था थियो, त्यो चाहिँ बन्दीपुर गाउँपालिकाले 60% अनुदान दिएर हामीलाई सहज बनाइदिएको छ।
पहिलो कुरो बाल बगैँचामा लगानी गऱ्यौँ, दोस्रो कुरो हामीले स्कुल बसमा लगानी गऱ्यौँ, तेस्रो कुरो हामीले सिसी क्यामेरामा लगानी गऱ्यौँ। यसो गर्दा चाहिँ करिब करिब बच्चाहरू यहाँ घटेन, एकै वर्षमा 180को हाराहारीमा बच्चाहरू थपिए।
पहिला चाहिँ अब यस्तो खेल्ने कुरा यो थिएन, बच्चाहरू चाहिँ गाह्रै हुन्थ्यो थकाउन यताउता। अहिले मन्टेश्वरी भएदेखि अब बच्चाहरू यसो रोयो भने पनि ल पिङ खेल्न जाऊँ होइन, यस्तो खेल्न जाऊँ भनेपछि चाहिँ खुसी हुन्छन्। अनि उनीहरूलाई यहाँ ल्याएर पिङ खेलाउने, अब चिप्लेटीहरू खेलाएपछि उनीहरू रुन छोड्छन्। पहिलाभन्दा धेरै सरल छ। त्यसपछि अहिले बच्चाहरू पनि 40 जना पुगेका छन्, पहिलाभन्दा धेरै चाहिँ। अहिले अब एकजनाले मात्रै नभ्याउने भएर अहिले हामी चाहिँ दुईजना बसेका छौँ।
बन्दीपुर गाउँपालिकाले चाहिँ हाम्रो म्यानुअल एक्सरे थियो, गत वर्ष चाहिँ डिजिटल एक्सरे बनाइयो, डिजिटल सेवा सुरु भयो। र बत्ती गएको अवस्थामा जेनेरेटरको समस्या थियो, हाम्रो एकदमै लोड सेडिङको समस्या हुन्थ्यो। यो डिजिटल एक्सरे चाहिँ 15 लाखको डिजिटल एक्सरे अनि 7.5 लाखको चाहिँ हामीसँग चाहिँ जेनेरेटर र भिडियो एक्सरे एउटा। र अघिल्लो वर्ष मात्रै हाम्रो धरमपानी स्वास्थ्य चौकीमा पुरै ल्याबको इक्विपमेन्ट सहितको एउटा ल्याब स्थापना पनि गरेको छ। हाम्रो सँगसँगै अर्को हेल्थ पोस्ट छ, त्यो हेल्थ पोस्टमा पनि उ गरेको छ। र अब आउने यो वर्षको लागि चाहिँ गाउँपालिकाले चाहिँ 35,40,000 चाहिँ स्वास्थ्यको लागि अस्पतालको लागि छुट्याएको छ।
सङ्घीयता लागू भइसके पछाडि यस बन्दीपुर अस्पताल चाहिँ बन्दीपुर गाउँपालिका अन्तर्गत स्थानीय निकाय अन्तर्गत सञ्चालित रहेको छ। पहिला हामीले आफ्नो बजेट आफैले सञ्चालन गर्न पाउने गर्थ्यौँ र अहिले चाहिँ गाउँपालिका अन्तर्गत गाउँपालिकासँग समन्वय गरेर अगाडि बढ्न परिरहेको अवस्थामा।
बन्दीपुरको स्थानीय बासिन्दा हुनुहुन्छ यो दान गर्ने चाहिँ 1 करोड रुपियाँ उहाँहरूले दान गर्नुभएको छ हस्पिटललाई। र यसै गरी हामीले चाहिँ प्रदेशसँग समन्वय गरेर चाहिँ थप फेरि 1 करोड चाहिँ हामीलाई विनियोजना गरिसकेको छ, स्वीकृत भइसकेको छ गरेर चाहिँ हामीले यो भवन चाहिँ यो वर्ष नै हामीले कम्प्लिट गर्दैछौँ। यसले गर्दाखेरि अहिले हाम्रो यो माइनर अपरेसन पनि सुरु भइसकेको छ र त्यस कारणले बिरामीले चाहिँ सहज तरिकाले सेवा सुविधा पाउने र जिल्ला बाहिर जान पर्ने समस्या चाहिँ हट्नेछ।
बन्दीपुरको मुकुन्देश्वरी पर्खाल भनेर यसलाई नामाकरण गरेका छौँ, तर भन्न सुन्नलाई सजिलोको लागि चाहिँ हामीले मिनी ग्रेट वाल पनि भनेका छौँ। यो चाहिँ एउटा नेपाल सरकारको 100 डेस्टिनेसन मध्येको बजेट र गाउँपालिकाको लागत सहभागितामा निर्माण हुँदै हो। अब यसको लम्बाइ चाहिँ करिब करिब 3 किलोमिटर हुन्छ। त्यो मुकुन्द सेन डाँडोसम्म जान्छ, जहाँ राजा मुकुन्द सेन आएर बसेको ऐतिहासिक ठाउँ छ। र यहाँ अब हजुरले देख्नु भएको छ यो थानीमाई मन्दिर भन्छ, यो पनि बन्दीपुरको एउटा चर्चित एउटा धार्मिक गन्तव्य हो। अनि यो पर्खाल चाहिँ अब दुवैतिर वाल हुन्छ, यो पुरिन्छ। अहिले यसको माथि चाहिँ 3 फिटको अब रेलिङ आउँछ।
यसलाई चाहिँ विशेष लाइटको व्यवस्था पनि हुन्छ, राति पनि हिँड्न मिल्ने। र यहाँ हामीले घोडाको व्यवस्था पनि गर्छौँ, अलिकति हिँड्न नसक्ने अथवा घोडा चढ्न चाहने पर्यटकहरूको लागि चाहिँ घोडाको पनि व्यवस्था गर्ने र एउटा पर्यटकलाई चाहिँ यसले एकदम आकर्षण गरेर बन्दीपुर गाउँपालिकाको आम्दानी पनि बढाउने जुन हाम्रो लक्ष्य हो।
यो चाहिँ हाम्रो बन्दीपुर गाउँपालिकाको दक्षिणी बेल्ट हो। यो चाहिँ हाम्रो 2 नम्बर र 3 नम्बरको वडा कार्यालय पनि यही बेल्टमा पर्छ। र हामीले अहिले चाहिँ गत वर्ष नै हामीले 2 नम्बर वडा कार्यालयसम्म चाहिँ हामीले पिच छोएका छौँ। यो वर्ष चाहिँ हाम्रो 3 नम्बर वडा कार्यालयसम्म फेरि पालिकाबाट पिचहरू छुँदैछौँ। र हाम्रो 3 नम्बर वडामा चाहिँ 3 नम्बर वडा पर्छ, त्यसमा चाहिँ यो जमिनको चक्लाबन्दी गरेर सामूहिक खेती प्रणाली पनि, आधुनिक किसिमको खेती प्रणाली पनि लागू गर्दैछौँ।
सरकारले सभासद कृष्ण कुमार किसानले 10 लाख रुपियाँ अनि हामीसित अलिअलि चन्दा सन्दा उठाएको पैसा गरेर यो 36 लाखको इस्टिमेटमा बन्दैछ। बन्दीपुर गाउँपालिकाबाट 10 लाख रुपियाँ मन्दिरलाई सहयोग। गुम्बालाई पनि दिनुभएको छ। अब मागेको अनुसार थानीमाईलाई दिनुभएको छ, तिनधारालाई दिनुभएको छ। उहाँ माग आयो भने गाउँपालिकाबाट सहयोग उपलब्ध गराउनु भएको छ।
धर्ममा आस्था राख्ने मान्छे पनि धेरै छ, त्यसकारण ती आस्थाहरूलाई हामीले कुल्चन हुँदैन, ती आस्थाहरूलाई संरक्षण गर्नुपर्छ भनेर अहिले यसले चाहिँ अब यो हाम्रो खड्कदेवीले नयाँ स्वरूप पाएको छ। यसलाई चाहिँ हाम्रो गाउँपालिकाले पनि धेरै प्रमोट गरेको छ। हामीले 10-10 लाख रुपियाँ राखेका छौँ।
गाउँपालिकाले मर्मतको लागि पोहोर यो मणि राख्नुको लागि 108 मणि राखेको छ। त्यसमा चाहिँ नि उहाँ हाम्रो अध्यक्षज्यूले चाहिँ नि 5 लाख रुपियाँ पोहोर मणि राख्नुको लागि उहाँले सहयोग गर्नुभएको छ। फेरि यो अहिले यो सालमा पनि यो अवलोकितेश्वरको बिहार मन्दिरले चाहिँ नि उहाँले 10 लाख रुपियाँ राखिदिनु भएको छ।
गाउँपालिकाले अहिले 50 लाख राखेको छ। यो चाहिँ पब्लिकले 14% अनि तिनवटा कम्पनी छ यहाँ, एउटा बन्दीपुर केबल कार, अर्को आरकेडी भन्ने संस्था छ, अर्को चाहिँ पञ्चासी केबल कार। उनीहरूको चाहिँ करिब करिब 35% हुन्छ। उनीहरूको चाहिँ टोटल भनौँ न यो तिनवटाको चाहिँ करिब करिब 75% हुन्छ। 14% यहाँको लोकललाई र अन्य चाहिँ इच्छुकहरूलाई गरेर यसरी 100%मा गर्न खोजेको छ। यो चाहिँ 4 स्टारको होटलसहितको यो 13 तलाको बिल्डिङ, यो बिल्डिङभित्र नै होटलभित्र नै केबल कारको स्टेसन हुन्छ। यो चाहिँ 500 देखि 1000 जना चाहिँ सेमिनार गर्न मिल्ने, सेमिनार पनि ब्लक ब्लक 100 जनाको पनि राख्न मिल्ने प्रकारको एउटा डिजाइन भएको छ। जस यसले चाहिँ बन्दीपुरको चाहिँ आम रूपमा परिवर्तनको निम्ति एउटा।